प्राकृतिक सुन्दरताले भरिपूर्ण हाम्रो देश नेपाल। यो दृश्य हेरिरहँदा लाग्छ हामी विश्वकै धनी देशभित्र पर्छौँ होला। र कता कता हामीलाई पेटमा भोक लागिरहँदा पनि यी मनमोहक दृश्य हेरिरहँदा भोक मेटिएको अनुभव हुन्छ। हेर्नुहोस् त, यो असारको मौसम अनि यो खुलेको मौसम सँगसँगैको हाम्रो दृश्य। यो दृश्य हेर्दा लाग्छ विदेशमा बस्नुहुने आम नेपालीहरूलाई पनि आहा मेरो गाउँ, आहा मेरो देश। एकैछिन भए पनि यो दृश्य हेर्नलाई यहाँलाई कति आनन्द आउँछ। यो दृश्य हो धादिङको डुम्रीचौर, जहाँ हामी दमाईदाई सिरियलको सुटिङ गर्छौँ र यी दृश्यहरू कतिपय अवस्थामा हाम्रो सिरियलमा पनि कैद भएका दृश्यहरू पनि हुन्। र आज यहाँहरूलाई मैले दृश्यको मात्रै एउटा भिडियो बनाउने जमर्को गरेँ। खुलेको आकाश अनि हरियाली जङ्गल, पानीले हराभरा भएको यो मौसम, हरियाली, वनस्पति बिरुवाहरू आफैमा महत्त्वपूर्ण छ र आफैमा सौन्दर्ययुक्त छ। सुन्दरता भन्ने कुरो हरेक कुरामा देखिन्छ। यस्ता दृश्यमा पनि सुन्दरता देखिन्छ र सुन्दरताको आफ्नो आफ्नै महत्त्व हुन्छ। हेर्नुहोस् त यो मनमोहक दृश्य। आज म यहाँहरूलाई खुल्ला माथिको ठाउँबाट यो धादिङ डुम्रीचौरबाट देखिने अग्लो स्थानबाट यो दृश्यहरूको नजरपान गराइरहेको छु। यो भिडियो हेर्दाखेरि पनि यहाँहरूलाई लाग्न सक्छ मेरो देशको सुन्दर अनि धनी भनेर गौरव गर्ने दृश्यहरू नै यिनै हुन्। हेर्नुहोस् त यो हरियाली। अहिले बालीको हिसाबमा मकैको बाली चाहिँ बारी खेतमा लटरम्म छन्। मतलब केही समय पछाडि मकै फल्ने अवस्था छ। यो मौसम चाहिँ असारको बेला हो, यहाँलाई थाहा छ। यो दृश्यले कति पनि यहाँहरूको मन बेचैन भइरहेको बेलामा पनि यो दृश्य हेरिरहँदा लाग्न सक्छ एकैछिन भुले जस्तो, बिसाए जस्तो यो दृश्यले त्यो इङ्गित गरिरहेको छ। खुल्ला आकाश अनि हरियाली वन जङ्गलका दृश्यहरू हो हाम्रो नेपाल, भूपरिवेष्टित नेपाल। डाँडा, पहाड, तराई, हिमाल हेर्नुको मजा यही हो र हाम्रो सम्पत्ति पनि यही हो। लाग्न सक्छ यो दृश्य हेर्दाखेरि कतिपयलाई मेरो आफ्नो गाउँको दृश्य जस्तै र कतिपयलाई ओहो मेरो गाउँ नजिकैको, मेरो जिल्ला नजिकैको दृश्य यस्तै यस्तै देख्न सक्नुहुनेछ। मैले टाढा टाढाको दृश्यलाई पनि कैद गराइरहेको छु। यो दृश्यले यहाँहरूको मन पक्कै छुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यो सँगसँगै यो ठाउँको एकदमै यो मनमोहक ठाउँमा बनेको यो मन्दिर, यहाँहरूले मन्दिर पनि देखिरहनु भएको छ। यो मन्दिरमा चाहिँ हामीले अहिले सुटिङ गर्ने क्रममा छौँ दमाई दाईको। यति बेर हाम्रो दमाई दाईको चाहिँ सुटिङ हुने क्रम जारी छ। यहाँ ठुला ठुला दुईवटा रुखहरू छन्, यहाँले देख्नुहुनेछ पिपलको रुखहरू। यो यति ठुला रुखहरू होला, सयौँ वर्ष पुरानो यो रुख हुनसक्छ। बाजे बराजुको पालादेखिको यो रुख र रुखको छेउमै बनेको यो चौतारी एकैछिन दिनभरिको थकाइ भनौँ या बिहानभरिको थकाइबाट व्यतीत भएका कृषकहरूलाई आएर यो चौतारीमा विश्राम गरेर आफ्ना तिता मिठा भोगाइहरूलाई एकैछिन यो चौतारीमा बसेर गन्थन गर्दा पनि अलिकति हल्का भएको महसुस हुन सक्छ। यति बेर चाहिँ समयको हिसाबले हामी लगभग 2 बजेको समयमा कैद भएको दृश्यहरू हो र यो रातभरिको वर्षा पछाडि खुलेको मौसम आफैमा एकदम सुन्दर छ। यति बेला चाहिँ पारिपट्टि तपाईँले देखिरहनु भएको छ यो गाउँ, त्यो गाउँमा भएका विविध जात जातिका बसाइहरू, त्यो सँगसँगै खेतीबारी, वन जङ्गल, हामीलाई आवश्यक पर्ने चिजहरू सबै यहाँ प्राप्त छन्। यहाँले देखिरहनु भएको छ। यो दृश्य मैले कतिपय सुटिङमा जाँदाखेरि ठाउँ ठाउँको दृश्यहरू कैद गरेर हाल्ने गर्छु र यो आज चाहिँ यहाँहरूलाई मैले यो दृश्यको मात्रै सिन हाल्न गइरहेको छु। कहिलेकाहीँ यी दृश्यहरूले पनि हामीलाई आफैमा प्रभाव पारिरहेको हुन्छ, खुसी बनाइरहेको हुन्छ र खुसी हुन जान्नु पनि पर्छ। यो दृश्य यति टाढा टाढाबाट हेर्नुहोस् त, यो बजार साइड, टाढा बजार छ, त्यहाँ रोड साइड छ, यो त्रिशुलीको खोला हुँदै यो दृश्य यसरी यहाँहरूले देखिरहन पाउनु भएको छ। यो मनमोहक दृश्य आज म चाहिँ यहाँहरूलाई खुल्ला यो दृश्य मात्रै कैद गराइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ, दृश्यलाई मात्रै देखाउने जमर्को गर्दैछु। यो दृश्यले यहाँहरूलाई पक्कै पनि मन छुनेछ भन्ने लागिरहेको छ। म यो धादिङको डुम्रीचौरको पनि माथि स्थानबाट यो कैद गरिरहेको छु। यहाँले देखिरहनु भएको छ। पारिपट्टि हेर्दा त्यस्तै मनमोहक दृश्यहरू छन्। हेर्नुहोस् त, हामीले यहाँनिर चाहिँ सेट सुटिङको तयारी भइरहेको छ। ल, यो मन्दिरनिर सुटिङ भइरहेको अवस्था छ। आज मात्रै यहाँहरूलाई दृश्यपान गराउने भए। यो प्राकृतिकले हराभरा सुन्दर हाम्रो देश नेपालको एउटा धादिङ जिल्ला र धादिङ जिल्लाको डुम्रीचौरको माथिल्लो भेगबाट देखिरहेका दृश्यहरू मैले कैद गरिरहेको छु। यहाँले देख्न सक्नुहुनेछ। यो भिडियो यहाँले रोहित कार्की युट्युब च्यानलबाट हेर्न पाउनुहुनेछ। अबको केही दिनमै मैले कतिपय ठाउँमा सुटिङका रिपोर्टहरू हाल्ने गर्छु, कतिपय स्टेज प्रोग्रामका हास्य प्रस्तुतिहरू हाल्ने गर्छु भने आज चाहिँ मैले यहाँहरूलाई मात्रै दृश्य कैद गराएर एउटा भिडियो हाल्ने जमर्को गर्दै यो भिडियो चाहिँ मैले कैद गरिरहेको छु। पक्कै यो भिडियोले यहाँहरूको मन छुने नै छ भन्ने लागिरहेको छ। यो दृश्य मैले यहाँ कैद गर्ने एउटा मौका पाएँ। यो स्थानमा हामी सुटिङको क्रममा पारिवारिक सिरियल दमाईदाईको सुटिङको क्रममा चाहिँ हामी यहाँ आइपुगेको हुनाले मैले यो दृश्यलाई कैद गर्ने मौका पाएँ। हेर्नुहोस् त, यति मनमोहक दृश्य। यो दृश्य हेर्दा हामी आफैमा पनि कति खुसी लाग्छ। आहा मेरो देश, आहा मेरो देशको मेरो जिल्ला, आहा मेरो जिल्लाको मेरो गाउँ, आफैमा कल्पिन मन लाग्छ। त्यो दृश्यमा हेरिरहनु भएको चिल, यो चिल पनि रमाइरहेको छ, प्रकृतिसँग खेलिरहेको छ यो चिल। होला उसको पनि आफ्नो भोकको शिकारको लागि ऊ उडिरहेको होला र पनि ऊ आफैमा रमाइरहेको छ। यो चिल मौसमसँगै रमाउने जनावरहरू, पशु पन्छीहरू सँगसँगै हामी मानव त त्यसै रमाउने नै भयौँ। हामीलाई अति आवश्यक कुराहरू नै हो भन्दै यो दृश्य सँगसँगै यहाँलाई आजको भिडियो यस्तै यस्तै कैद गराएँ मैले र आगामी भिडियो अन्य भिडियोहरू लिएर आउनेछु। त्यो सम्मको लागि मेरा रोहित कार्की युट्युब च्यानलमा भएका हास्य प्रस्तुतिहरू, सन्देशमूलक खुराकहरू र कतिपय दृश्यहरू यस्ता खालका जुन ठाउँमा म सुटिङको क्रममा जान्छु या प्रोग्रामको सिलसिलामा जान्छु, यहाँलाई यस्ता यस्ता खालका दृश्यहरूबाट नजरपान गराउँछु र पक्कै पनि यहाँले यो दृश्यलाई पनि, दृश्यसहितको भिडियोलाई पनि हेरिदिनु हुनेछ भन्दै आजको यो बसाइबाट म रोहित कार्की बिदा हुन्छु। अर्को भिडियो नआउन्जेलको लागि यहाँहरूलाई चाहिँ यो भिडियोबाट म नमस्कार भन्दै यहाँहरूको दिन शुभ रहोस्, गर्नुभएको काम सही चलोस्, मन सफा रहून्, भगवान्ले यहाँहरूको काम मनोकाङ्क्षा पुरा गरिदिउन् भन्दै नमस्कार, नमस्कार, नमस्कार।